आज चाहिँ म एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। त्यो चाहिँ के भन्दाखेरि हाम्रो अहिले कम्पनीको केटाहरू चाहिँ नाक्सी खेल्नका लागि गइसकेको छ। र फाइनल्ली हामी चाहिँ अहिले यहाँ खोलामा आइपुगिसकेको छौँ। छायो यहाँनिर तिनवटा बनाइसकेको रहेछ भित्र। हेलो एभ्रिवान, सबैलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। र आज चाहिँ म एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। त्यो चाहिँ के भन्दाखेरि हाम्रो अहिले कम्पनीको केटाहरू चाहिँ नाक्सी खेल्नका लागि गइसकेको छ। यहाँ पर एउटा नदी छ, खोला छ, त्यहाँ गइसकेको छ। र त्यहाँ चाहिँ हाम्रो नेपाली चाहिँ होइन, कम्बोडियन हाम्रो साथीहरू चाहिँ कम्बोडियाका केटाहरू चाहिँ त्यहाँ गएको छ नाक्सी खेल्नलाई। र हिजो पनि तिनीहरूले माछा 3-4 केजी जति बल्छीमा पारेर ल्याएको थियो र त्यो चाहिँ हामीलाई पनि दिएर हामीले पनि त्यो पकाएर खायौँ। र आज पनि त्यो केटाहरू गएका छन् र तिनीहरूले खेल्दै समाउँदै होला त्यहाँनिर माछाहरू, तिनीहरूले त्यहाँ पक्र्दै होला माछाहरू। अब म त्यहाँ गएर तिनीहरूले कति माछाहरू भेला गरिसकेछन्, कतिवटा आज पारो पारेन, त्यो चाहिँ म देखाउने छु। र यो पछाडि चाहिँ पुरै अहिले अस्ति रोपेको, जुन अस्ति मैले एउटा भिडियो बनाएको थिएँ धान रोपाइको भिडियो, त्यही पछाडिको चाहिँ त्यो धानबारी हो। अहिले चाहिँ त्यो हरियो भइसक्यो धान चाहिँ पुरै मसिनै छ, सानै छ, छोटै छ, तर पनि हरियो भइसक्यो। र यतापट्टि चाहिँ हाम्रो कम्पनी भित्र छ। अनि अब मैले जानुपर्ने ठाउँ भनेको चाहिँ त्यहाँ पर त्यो पुल देखिरहेछ, त्यहाँनिर त्यहाँ गाडीहरू कुदिरहेछ हो, त्यही पुल मुनिबाट चाहिँ खोला छ, पानी छ र त्यहीँ चाहिँ माछा समाउँदैछ केटाहरूले अहिले। म त्यहाँ अब गएँ, बाँकी भिडियो चाहिँ अब पर पुगेर देखाउने छु। र हाम्रो यो कम्पनी बाहिरको बाटो हो। र यता तलतिर चाहिँ पुरै धानबारीहरू, यता चाहिँ पुरै खोला छ पानी, यही पानी चाहिँ खेतमा लगाइन्छ। यतातिर सबै धानबारी, त्यतापट्टि अब रात पनि पर्न लागिसकेको छ र अब घाम डुब्ने बेला नि हुन लाग्यो। ल अब चाहिँ म खोलामा आइपुग्न लागेँ, जुन पानी यहीँ उतापट्टि छ, अब रोड उतापट्टि।
र फाइनल्ली हामी चाहिँ अहिले यहाँ खोलामा आइपुगिसकेका छौँ। खोला भन्दा नि यो ठुलै नेपालको सानो सानो नदी जत्रै छ। र यो यतापट्टि चाहिँ पुल छ पानी माथिबाट। अनि अब यहाँदेखि म थोरै हिँडेर तल झरेपछि पानीको ठाउँमा पुग्छु। र केटाहरू त्यतै छन्। र यहाँ पुल मुनि चाहिँ गाडी छ। यो गाडी भनेको चाहिँ कोरियनहरूको यो नाक्सी खेल्न आएको यिनीहरू माछा समाउनुको लागि आएको। र कोरियामा चाहिँ यो विशेष गरेर यो गर्मी महिनामा चाहिँ यो छैटौँ, सातौँ, आठौँ यो महिनातिर चाहिँ के हुन्छ भन्दाखेरि कोरियनहरूले चाहिँ धेरै नै यो नाक्सी खेल्ने गर्दछ क्या। यो कोरियन भाषामा चाहिँ अब नाक्सी भनिन्छ। कोरियामा रहनु भएको र कोरियन भाषा पढेकोहरूलाई त सबैले थाहा पाइहाल्नुहुन्छ नाक्सी भनेको। तर यसको नेपाली अर्थ चाहिँ माछा समाउने, माछा मार्ने, खोलामा गएर पानीमा गएर भन्ने अर्थ लाग्छ। र यो काम चाहिँ, यो खेल चाहिँ, यो समाउने माछा समाउने काम चाहिँ माछा खेल्ने, रमाइलो गर्ने, फिसिङ गर्ने काम चाहिँ यो कोरियनहरूले चाहिँ एकदमै धेरै गर्छ यो गर्मी महिनामा। र अब म यो बाटोमा झर्नु पर्ने हुन्छ यहाँदेखि। र यहाँ तल हाम्रो कम्बोडियन केटाहरू यहाँनिर खोलामा छ। यहाँनिर एकजना देख्न सक्छौँ। हेलो, त्यो देख्न सक्छौँ हामी। र म त्यहीँ जाँदैछु। ल म झरेँ गाइज। हिजो चाहिँ यिनीहरूले के अरे माछा लगेर गएका थिए। आज चाहिँ अब पर्छ पर्दैन त्यो म हेर्नेछु र भिडियोमा पनि देखाउने छु। पानी चाहिँ एकदमै ठुलो भएको रहेछ अस्तिनको भन्दा चाहिँ। हिउँदमा चाहिँ अलिकति कमै हुन्छ। पानी चाहिँ एकदमै ठुलो छ। 혼자 왔어요?
예.
똘라도 거기에서
톨라또, 톨라또.
똘라. 똘라 여기 안 나왔어?
네. 마트 같이 싸가루.
아, 사고로 마트 갔어요?
네. 너야.
그래서 거기 없어요. 아, 오늘 잡았어요?
네.
생선.
네.
빨리 잡았어요 오늘.
네.
एउटा माछा चाहिँ कम्बोडियन हाम्रो दाइले पारिसकेछ।
उसले माछा समाएर पनि बनाउँदैछ। आइको छोआयो। यहाँनिर तिनवटा बनाइसकेको रहेछ भित्र, चारवटा माछा चाहिँ मसिनो खालको छ। उसको त्यो नाक्सी चाहिँ त्यहाँ छ। इसयो इसयो 잠깐만요।
네.
조금 उयो देख्न सक्नुहुन्छ कोरियन के अरे हाम्रो कमेडियन दाईले चाहिँ समाइसकेको छ माछा फेरि एउटा। अहिले पनि चार पाँचवटा भेला गरिसकेको छ, फेरि पारेको छ। ओके दामी हुने रहेछ यो चाहिँ। ओहो जिउँदै रहेछ यो त। ए देख्न सक्छौँ हामी।
네.
Okay जिउँदैछ। ए
음,
ओ ल हेर, माछा चाहिँ आज जालमा पर्यो। यो चाहिँ हाम्रो नाक्सी
낚시.
नाक्सी हो नमु छोयो। अब फेरि उसले त्यहाँ राख्छ, एकछिन हेममा हेर्दाखेरि आफै पर्छ फेरि। अहिले यो बेलामा चाहिँ अस्ति नैको भन्दा चाहिँ निकै माछाहरू यहाँनिर रहेछ क्या। अस्तिको महिनातिर आउँदाखेरि चाहिँ यहाँनिर माछाहरू नै कति यिनीहरू आउँथ्यो, तर कहिले पारेको थिएन। अहिले चाहिँ अब यो छैटौँ महिनामा चाहिँ माछाहरू निकै यहाँनिर वृद्धि भइसकेको रहेछ, त्यही भएर छेउछेउमा पनि पार्ने रहेछ अहिले चाहिँ माछा। र उतापट्टि चाहिँ घाम पनि अस्ताउन लागेको छ, अब बेलुका भइसक्यो यहाँनिर। र उसले चाहिँ एक्लै माछा समाउँदै बनाउँदै गर्दैछ। ए यो चाहिँ माछा अब जालमा परिसकेको छ, मेरो हातमा आइसकेको छ यो माछा चाहिँ। अब हेर्न सक्नुहुन्छ यहाँनिर। यसको चाहिँ अब सब भण्डारण हुन्छ, यसको भण्डाफोर, त्यसपछि लगेर यसलाई पकाएर खाने। तर यसमा चाहिँ अलिक काँडा चाहिँ बढी हुने रहेछ। हिजो बेलुका खाएको थियौँ, अलिक धेरै काँडा थियो। यो माछाको नाम चाहिँ थाहा भएन। र अर्को कम्बोडियन हाम्रो साथीले उतापट्टि पारेको छ ठुलो माछा। म त्यहाँ जाँदैछु गाइज। त्यसले चाहिँ अलिकति ठुलै पारेको छ माछा। खुन्ग खुन्ग 있어요? त्यसले यहाँ पारेको रहेछ माछा। सर्प जस्तो देख्दो रहेछ त यार। गाइज देख्न सक्छौँ।
के गाइस, आजको लागि चाहिँ अब यति नै। र केटाहरूले समय माछा आज पनि धेरै होइन, 2 केजी जति चाहिँ समय होला, 1.5-2 केजी चाहिँ दुईजना भएर, यता पर एकजना पनि त्यहाँ छ, त्यसले चाहिँ ठुलो ठुलो समय रहेको थियो। यतापट्टिको दाइले चाहिँ थोरै सानो खालको समय रहेछ। र अब रात पनि पऱ्यो र अब हामी यहाँदेखि अब जान्छौँ, यिनीहरू पनि जाने तयारी गर्दैछ अब। र आजको लागि चाहिँ अब भिडियो यति नै, बाँकी फेरि अरू कुनै भिडियोमा हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।